भगवानलाई कसरी जान्न सकिन्छ यस सम्बन्धी अहिलेसम्म यहाँहरूलाई सबैभन्दा पहिला भगवानको अस्तित्व हामीले सिद्ध गर्यौं। त्यसपछि भगवानसँग हाम्रो सम्बन्ध के छ या उहाँलाई किन प्राप्त गर्नु पर्यो यसको बारेमा पनि बताइयो। हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ, जुन आनन्द संसारमा कहीँ पनि छैन। त्यसैले निरन्तर प्रयत्न गरेर पनि आजसम्म हामी सुखी बन्न सकेनौँ, किनकि वास्तवमा भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले केवल भगवानलाई प्राप्त गरेर नै हामी सुखी बन्न सक्छौँ। त्यसैले भगवानसँग हाम्रो मतलब छ, भगवानलाई प्राप्त गर्नु छ। चाहे हामी जहिलेसुकै प्राप्त गरौँ, जबसम्म भगवानलाई प्राप्त गर्दैनौँ तबसम्म हाम्रो हालत यही हो। फेरि फेरि संसारमा जन्मिन्छौँ, फेरि दुःख पाउँछौँ, फेरि मर्छौँ, फेरि विभिन्न 84 लाख प्रकारको योनिमा घुम्छौँ र अनेक प्रकारका दुःख कष्ट सहन्छौँ। त्यसैले तुरुन्तै भगवानलाई जान्नको लागि, भगवानलाई प्राप्त गर्नको लागि अग्रसर हुनु छ, किनकि केवल यही मनुष्य शरीरमा नै हामी भगवानलाई जान्न सक्छौँ। त्यसैले यो देवताहरूलाई पनि दुर्लभ हो, जुन शरीर हामीलाई प्राप्त छ अहिले, त्यो शरीर पाउनको निम्ति देवताहरू पनि याचना गर्छन् कि हे प्रभु, मलाई मानव देह दिनुहोस्। र यस्तो देव दुर्लभ मानव देह पाएको बेलामा हामीले चाहिँ यो मानव देहको अत्यन्त निम्न कोटिको प्रयोजनको लागि पुरै मानव देह गुमायौँ। त्यसैले अब विलम्ब नगरिकन भगवानलाई प्राप्त गर्नको लागि अग्रसर हुनु छ। अब कसरी प्राप्त गर्न सकिन्छ भगवानलाई, यसको बारेमा पनि चर्चा गऱ्यौँ र बुझ्यौँ। वेदले बतायो भगवानलाई जानेर नै हामी भगवानलाई प्राप्त गर्न सक्छौँ। कसरी जान्न सकिन्छ भगवानलाई? अरू कुनै पनि उपाय छैन। आफ्नो प्रयत्नद्वारा, आफ्नो परिश्रमद्वारा, आफ्नो बुद्धिद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ। जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यो जीवले नै भगवानलाई जान्न सक्छ। अब यदि यो सिद्धान्तलाई मान्ने हो भने त हामी भगवानको कृपाको बाटो मात्रै हेरेर बस्ने भयौँ, केही पनि नगर्ने भयौँ। तर त्यस्तो होइन। शास्त्र भन्दछ त्यो कृपा पाउनको लागि पनि हामीले केही गर्नुपर्छ र त्यो जुन शर्त हामीले पुरा गर्नु छ त्यो शर्तको नाम हो शरणागति। अर्थात् सबैभन्दा पहिला हामी भगवानको शरणमा जानु पर्यो, अनि बल्ल भगवानले कृपा गर्नुहुन्छ। र यो शरणागति यस्तो अवस्थाको नाम हो जुन अवस्थामा पुगेर हामी केही पनि गर्दैनौँ, निर्बल बनेर, अकिञ्चन बनेर, दीन बनेर भगवानकै आश्रयमा रहन्छौँ। र त्यो अवस्थामा जब हामी पुग्दछौँ अनि मात्रै भगवानले कृपा गर्नुहुन्छ। र त्यो शरणागति मनले गर्नु छ, किनकि शास्त्रमा मन नै कर्ता हो। इन्द्रिय शरीर त संसारमा व्यक्तिहरूले इन्द्रियले के गरेछ, शरीरले के गरेछ यो हेर्दछन्। मन भगवानले मनले के गर्यो नै हेर्नुहुन्छ, इन्द्रियले के गर्योसँग भगवानलाई मतलब छैन। त्यसैले मन भगवानको शरणमा लैजानु छ। तर भगवान त परोक्ष हुनुहुन्छ, हामी देख्न सक्दैनौँ, व्यवहारमा ल्याउन सक्दैनौँ, भगवानलाई हाम्रो अगाडि प्रत्यक्ष हुनुहुन्न। त्यसैले हामी प्रारम्भमा भगवानको शरणमा जान सक्दैनौँ। त्यसैले सर्वप्रथम भगवान रूपी गुरुको शरणमा जानु छ। र यो जुन गुरु तत्त्व हो, यो अत्यन्त गूढ तत्त्व हो, अत्यन्त दुर्लभ तत्त्व हो, जुन हामीले साधारण शब्दमा जसलाई पनि गुरु बताइदिन्छौँ त्यति सरल चिज होइन। गुरु साक्षात भगवान नै हुनुहुन्छ। भगवान दिव्य स्वरूपमा हामीसँग व्यवहार गर्न सक्नुहुन्न, किनकि हाम्रो इन्द्रिय मन बुद्धि प्राकृत छन्। त्यसैले गुरुको रूपमा उहाँले हामीसँग व्यवहार गर्नुहुन्छ, हामीलाई शास्त्रको ज्ञान दिनुहुन्छ, साधना गराउनुहुन्छ, लक्ष्य प्राप्ति अनन्त आनन्द प्राप्तितर्फ उन्मुख गराउनुहुन्छ। र जब अन्तःकरण शुद्ध हुन्छ, भगवानकै प्रेम दान पनि गुरुले नै गर्नुहुन्छ। त्यसैले गुरुबाट या गुरुसँग हाम्रो विशेष स्वार्थ छ। त्यसैले गुरुलाई भगवान भन्दा पनि श्रेष्ठ मानियो। अब यस्तो गुरुमा दुईटा योग्यता हुन जरुरी छ, श्रोत्रिय अनि ब्रह्मनिष्ठ। यो दुईटा योग्यता भएको व्यक्ति गुरु हुन सक्छ। तर यो दुईटा योग्यता चाहिँ छैन अनि बाहिरबाट अनेक प्रकारको प्रोपोगान्डा छ, आडम्बर छ, त्योसँग कुनै पनि मतलब छैन। गुरु भित्री चिज हो, शरीरसँग कुनै मतलब छैन। त्यो बुढो पनि हुनसक्छ, बच्चा पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ, स्त्री पनि हुनसक्छ, कुनै पनि देशको हुनसक्छ, कुनै पनि जातिको हुनसक्छ। मनुष्य नै हुनुपर्छ यो पनि कम्पलसरी छैन अझ। त्यसैले गुरु श्रोत्रिय र ब्रह्मनिष्ठ हुनुपर्छ, अर्थात् वेदशास्त्रको ज्ञान पनि होस् र स्वयं भगवानलाई प्राप्त गरेको पनि होस्। यस्तो गुरुको शरणमा सर्वप्रथम जानु छ र त्यो शरणमा जानुको अभिप्राय हो श्रद्धायुक्त भएर पूर्ण विश्वासका साथ सङ्ग गर्नु। पूर्ण विश्वास, गुरुले बताएको कुरामा पूर्ण फेथ होस्, विश्वास होस्, यो मेरो गुरुको वाणी हो, पक्का विश्वास होस्, आफ्नो बुद्धिको समर्पण होस् गुरुको अगाडि। मेरो विचारमा, मेरो मत, मेरो आइडिया, यो सब चल्दैन त्यहाँ। गुरुको के आज्ञा छ त्यो चल्छ। यस प्रकारले जब हामी दीन बनेर गुरुको शरणमा जान्छौँ, उहाँको तन मन धनले सेवा गर्छौँ। सेवा गर्न पनि पछि हट्नु हुँदैन गुरुको, किनकि गुरुको सेवाको सौभाग्य यो त देवताहरू पनि चाहन्छन्। देवता के स्वयं भगवान चाहनुहुन्छ, लालयित रहनुहुन्छ गुरुको सेवा गर्नको लागि। त्यसैले त्यो अवसर हामीले पाउँदा, संसारी एउटा कुनै इमर्जेन्सी पर्यो भने पनि हामी कति प्रयत्न गरेर त्यसको पछाडि दुखी हुन्छौँ, धन पनि नष्ट गर्छौँ, शरीरले पनि कष्ट झेल्छौँ, मनद्वारा पनि अशान्त रहन्छौँ, विवश हुन्छौँ नि, लाचार हुन्छौँ नि संसारको अगाडि। एउटा पुत्र खराब निस्क्यो घरमा भने कति तनाव हुन्छ बुवा आमालाई, सम्पत्ति पनि स्वाहा बनाइदिन्छ, शरीरलाई पनि कष्ट मिल्छ, मनद्वारा पनि अशान्त रहन्छ, तैपनि हामी विवश भएर झेल्छौँ नि। जब संसारको लागि त हामी विवश भएर झेल्छौँ भने गुरुको निम्ति तन मन धनले सेवा गर्नु छ। र यस प्रकारले जब सेवा गर्छौँ, हेर्नुहोस् यो अनुभवको विषय हो, जुन साधना यहाँहरू गर्ने प्रयत्न गर्नुहुन्छ त्यो साधना गर्नुहोस् पहिला 1 महिना, 2 महिना, 3 महिना, 6 महिना। अब यदि गुरुको सेवाको सौभाग्य मिल्यो तन या धनद्वारा, त्यो सेवा गर्नुहोस्। अब साधना हेर्नुहोस्, साधनामा वृद्धि हुन्छ, साधना गर्न सहज हुन्छ, रूप ध्यान सजिलै बन्छ। यो अनुभवमा आउँछ यहाँहरूले पनि साधना गर्नुभयो भने। त्यसैले साधनामा पनि सहयोगी हुन्छ गुरुलाई जुन सेवा हामी गर्छौँ। र यस प्रकारले सेवा गर्छौँ गुरुलाई, गुरुलाई खुसी बनाउँछौँ अनि गुरुले उपदेश दिनुहुन्छ तत्त्वज्ञान, शास्त्रको सार के हो, भगवानसँगको हाम्रो सम्बन्ध के हो, यी सबै ज्ञान गुरुले प्रदान गर्नुहुन्छ। र त्यसपछि भगवानको शरणमा हामी कसरी पुग्न सक्छौँ, मनलाई शरणागतिको अवस्थामा कसरी पुर्याउन सकिन्छ, त्यसको मार्ग पनि गुरुले बताउनुहुन्छ। र त्यस क्रममा हामीले चर्चा गरिसक्यौँ कि वेदमा 3 प्रकारका मार्गको मुख्यतया कुरा गरिएको छ। वेदमा उल्लेख छन् ती मार्ग, कर्म मार्ग, ज्ञान मार्ग, भक्ति मार्ग। र योग मार्ग पनि हामी सुन्दछौँ, त्यो ज्ञान अन्तर्गत नै वर्णन गरिएको छ। र यी विभिन्न मार्ग वेदमा नै बताइएको छ। र त्यसमा कर्मकाण्ड अन्तर्गत हामीले चर्चा गर्यौँ। यद्यपि वेदमा सर्वत्र भेटिन्छ कर्मकाण्ड, तर कर्मको अन्तिम लक्ष्य, अन्तिम फल भनेको स्वर्ग हो। र जुन स्वर्गको बारेमा हिजो चर्चा गरियो कि स्वर्गमा वास्तविक सुख छैन, यद्यपि धेरै ठुलो सुख छ, यदि स्वर्गको सुखको अलिकति अंश मात्रै अहिले प्राप्त हुने भने हामी घर त तुरुन्तै छोडिदिन्थ्यौँ, घर गृहस्थी व्यक्तिले तुरुन्तै छोडिदिन्थ्यो, त्यति आनन्द मिल्छ, स्वर्गको सुख त्यति विशाल हुन्छ। तर त्यो पनि सीमित हो, घट्दै जान्छ, समाप्त हुन्छ। त्यहाँ पनि शोक छ, त्यहाँ पनि अतृप्ति छ, अशान्ति छ। त्यसैले स्वर्ग हाम्रो लक्ष्य हुन सक्दैन। र स्वर्ग लक्ष्य नभएको कारणले गर्दा अब कसैलाई स्वर्ग नै जानु छ भने कर्मकाण्ड एकदम गर्नु नै पर्छ। त्यसो त हामीले कुनै अहङ्कार गर्न जरुरी छैन। जुन वेदशास्त्रमा कर्मकाण्ड बताइएको छ, कलियुगमा कोही पनि व्यक्ति यस्ता छैनन् जसले कर्मकाण्ड ठिक ठिक गर्न सकुन्, सम्भव नै छैन। जुन नित्य कर्म हो, नित्य कर्म नै पनि हामीबाट सम्भव हुँदैन। त्यति उठ्ने बित्तिकै के गर्नेदेखि लिएर सुत्ने बेलासम्म के गर्ने सब वेदमा बताएको छ। त्यो सबै पालना कसले गर्न सक्छ कलियुगमा? सम्भव छैन। तैपनि लोकादर्शको निम्ति जे जति सम्भव छ निम्न, अब समाज छ, हामी समाजमा छौँ, व्यक्तिहरूलाई कुरा काट्ने बाटो किन दिने? त्यसैले लोकादर्शको निम्ति कर्मकाण्ड गर्नुपर्छ। अन्यथा स्वर्गको लक्ष्य राखेर कर्मकाण्ड गरेर कुनै पनि लाभ छैन, किनकि हामीबाट सही सही विधि अनुसार कर्म हुन नै सक्दैन। त्यसैले यदि कसैले स्वर्गको कामना गरेर कर्म गर्यो भने ऊ नरक जान्छ, किनकि त्यहाँ विधिमा त्रुटि हुन्छ। र अर्को, भक्तिमा सहायक हुन्छ कि भनेर पनि कर्म गर्न जरुरी छैन, किनकि कर्म भक्तिको बाधक तत्त्व हो, अनुकूल तत्त्व होइन। अर्को, प्रारब्ध काटिन्छ कि, हिजो आज त धेरै दुःख कष्ट झेल्नु पर्यो, कर्म गर्यो भने यो शान्ति हुन्छ कि, ग्रह दशा इत्यादि अलिकति सुख मिल्छ कि, यो भावले पनि कर्म गराउन जरुरी छैन, किनकि प्रारब्ध कसैले पनि काट्न सक्दैन। र कर्म अन्तर्गत कलियुगमा काम लाग्ने एउटा मात्रै चिज हो दान, र त्यो दान पनि पात्र अनुसारको फल मिल्छ। त्यसैले गुरुकै निम्ति दान गर्नुपर्छ, किनकि अरू के भरोसा, कसलाई हामीले दान दियौँ, उसले त्यो दान पाइसकेपछि के गर्छ हामीले दिएको धनबाट, त्यो त हामी जान्दैनौँ। त्यसैले गुरुकै निम्ति दान गर्नुपर्छ र त्यो पनि गोप्य दान हुनुपर्छ, र त्यो पनि अहङ्कार नहोस् कि मैले यति दान गरेँ। गुरु यदि सेवा ले ले गोविन्द राधे, गर्भ जानी करो। अहङ्कार हुन्छ नि, गर्व, गर्व जानी करो आभार जना दे। आभार व्यक्त गर्नु पर्यो गुरुप्रति कि हे गुरुदेव, हजुरले कृपा गरेर मबाट सेवा लिनुभयो। यो भावले सेवा गर्नु छ, चाहे तनले गरौँ चाहे धनले गरौँ। त्यसैले गीतामा पनि भगवान श्रीकृष्णले यद्यपि सुरुमा कर्मयोगको उपदेश दिनुभयो, तर अन्तिममा गएर प्राइभेट उपदेश दिनुभयो कर्म सन्यासको, अर्थात् विशुद्ध भक्तिको। सबै धर्म त्याग गरेर केवल मेरो शरणमा आऊ भगवानले बताउनुभयो। र यो प्राइभेट उपदेश हो। र हामीलाई यस प्रकारले यो बोध भयो कि कर्मद्वारा हाम्रो लक्ष्य प्राप्त हुन सक्दैन। ध्यान दिनुहोस्, हाम्रो लक्ष्य के हो? परम्परा जोगाउनु हाम्रो लक्ष्य हो? होइन। संस्कृति जोगाउनु लक्ष्य हो? होइन। धर्म जोगाउनु लक्ष्य हो? होइन। हाम्रो लक्ष्य के हो? त्यो लक्ष्यमा हामी कर्मद्वारा पुग्न सक्दैनौँ। यदि कसैले भन्यो, गुरुजी धर्म पनि त जोगाउनु पर्यो, अब उसो भने मलाई के ब्लेम गर्नुहुन्छ, ठाकुरजीलाई गएर भन्नुहोस्। जब उहाँले अर्जुनलाई सर्वधर्मान परित्यज्यको उपदेश दिनुभयो, सबै धर्म छोडिदेऊ, यसमा पनि अझै गूढ रहस्य छ। दुई प्रकारको धर्म हुन्छ, एउटा शारीरिक धर्म, एउटा भागवत धर्म। शारीरिक धर्म छोड्नु भन्नुभयो ठाकुरजीले, भागवत धर्म होइन। शरीर सम्बन्धी धर्म त्याग गर भन्नुभयो, आत्मा सम्बन्धी होइन। यसको अझै गूढ रहस्य छ, सबै बताउनलाई समय छैन, कुनै बेला अनुकूल भयो भने बताउँला। अब आउनुहोस् अर्को मार्ग। कर्मद्वारा हामी लक्ष्यमा पुग्न सक्यौँ? सकेनौँ। हामी एउटा चोकमा पुगेको थियौँ, यतापट्टि कर्म भन्ने बोर्ड थियो, यतापट्टि अरू विभिन्न बोर्डहरू थिए, तर जुन मार्ग कर्म भन्ने बोर्डबाट जहाँ पुगिन्छ भनेर बताइएको थियो त्यो मार्ग कस्तो निस्क्यो? एक त हाम्रो लक्ष्यमै नपुग्ने मार्ग भयो, जहाँ हामी जान पर्ने त्यो बाटोले अन्तै लिएर जानेवाला थियो। र ठिकै छ, त्यहाँ गएर एक दिन रेस्ट गरौँ नि त, एक दुई दिन घुमेर फेरि आफ्नो हाम्रै गन्तव्यतिर जाउँ भन्ने सोच्यौँ भने पनि त्यो बाटो एकदम कठिन छ, खतरा छ। जङ्गलको बाटो, चोरी पनि होला, बाघ भालु पनि आउलान्, जीवन पनि खतरा हुन्छ। अब त्यस्तो बाटोमा लक्ष्यमै नपुग्ने गरी को बुद्धिमान व्यक्ति हिँड्न चाहन्छ र, होइन र? त्यसैले त्यो बाटो हाम्रो लागि त्याज्य भयो, त्यसलाई हामी त्याग गर्न सक्छौँ। अब अर्को बाटो, अर्को बाटोको बारेमा आज चर्चा गरिनेछ, ज्ञान एवं योग मार्ग। हेर्नुस्, यो सबै चर्चा गर्न जरुरी छ, किनकि सुरुमै भक्तिको कुरा गरौँला। यद्यपि निर्विवाद हो कि भक्ति बिना भगवानलाई कसैले प्राप्त गर्न सक्दैन, तर फेरि के हुन्छ, यसपछि हामी अन्त प्रवचन सुन्न जान्छौँ। सपोज त्यहाँ जो प्रवचन दिनुहुन्छ उहाँले उस्तै परे ज्ञानको भयङ्कर तारिफ गरिदिनुहुन्छ, गीतामा पनि यसो भनेको छ, भागवतमा पनि यसो भनेको छ, ज्ञानको एकदम चौतर्फी तारिफ छ। हामी सोच्छौँ गुरुजीले त भक्ति मात्रै भन्नुभयो थियो, यहाँ ज्ञानको चर्चा भएछ। हामीमा कन्फ्युजन हुनसक्छ नि। त्यसैले जब हामीले सबै बाटो छानेर हामी सामान किन्दा पनि सबै पसलमा पुग्छौँ नि, त्यहाँ पनि गयौँ, त्यहाँ पनि गयौँ, त्यहाँ पनि गयौँ, मनपर्ने साडी त त्यहीँ रहेछ, अब ढुक्क भएर किन्छौँ नि। अब एक ठाउँमा गयौँ, एउटा हेऱ्यौँ त्यही किन्यो भने ओहो योभन्दा राम्रो त्यता थियो कि त्यता थियो कि, कन्फ्युजन हुन्छ नि। त्यसैले अब ज्ञान एवं योग मार्गको बारेमा चर्चा गरौँ। अब ज्ञान र योगको बारेमा बुझ्नको लागि भगवानको तीनवटा स्वरूपको बारेमा बुझ्न जरुरी छ। भगवान त एउटै हुनुहुन्छ, तर त्यो एउटै भगवानको तीनवटा अलग अलग स्वरूप छ। भागवतमा वेद व्यासजीले तीनवटा स्वरूप बताउनु भएको छ। वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। भागवत 1.2.11। अर्थात् भगवान श्रीकृष्णको तीनवटा स्वरूप छ। पहिलो स्वरूपको नाम हो ब्रह्म, दोस्रो परमात्मा, तेस्रो भगवान। तीन रूप श्री कृष्ण को वेद व्यास बताए राधे राधे। ब्रह्म और परमात्मा अरु भगवान कहाय राधे राधे। भक्ति शतक। तीनवटा स्वरूप छन् भगवानका। ती स्वरूप हुन् ब्रह्म, परमात्मा र भगवान। अब यो ब्रह्म भन्नाले कस्तो स्वरूपलाई बुझ्ने, परमात्मा भन्नाले कस्तो स्वरूपलाई बुझ्ने, अनि भगवान भन्नाले कस्तो स्वरूपलाई बुझ्ने। अब यसको बारेमा संक्षिप्तमा, असाध्यै संक्षिप्तमा चर्चा गरौँ। सर्वशक्ति सम्पन्न हो, शक्ति विकास न होय राधे राधे। सत चित आनंद रूप जो ब्रह्म कहाए सोय राधे राधे। भक्ति शतक। अर्थात् ब्रह्म यस्तो स्वरूप हो भगवान श्रीकृष्णको जुनमा सबै शक्ति त छ, तर कुनै पनि शक्तिको विकास भएको हुँदैन। जस्तै काठमा अग्नि शक्ति छ नि, तर अग्निशक्तिको विकास भएको हुँदैन। यो त एउटा मात्रै इक्जाम्पल दिएँ, तर काठमा वास्तवमा धेरै शक्ति त विकास भइसकेका हुन्छ, त्यसको एउटा स्वरूप हुन्छ, गुण हुन्छ, कुरा बुझ्नुभयो नि। तर ब्रह्म यस्तो स्वरूप हो भगवानको जसको नाम पनि छैन, रूप जब शक्ति नै छैन भने रूप पनि हुँदैन, गुण दयालु, कृपालु, पतित पावन, भक्तवत्सल, यी अनन्त गुण हुन्छन्, ती गुण कुनै पनि छैनन्। लीला, भगवान श्रीकृष्णले त मखन चोरेर खानुभयो, विभिन्न लीला गर्नुभयो, कुनै लीला छ? छैन। परिकर, परिकर भन्नाले भगवानले अवतार लिएर आउनु हुँदाखेरि साथसाथै अन्य भगवानका परिकरले पनि अवतार लिएर आउँछन्, उहाँकै स्वरूप हुन्, भगवानकै स्वरूप हुन्। लीलाको निम्ति अब एक्लै त बोर भइन्छ नि, हामी पनि कहीँ जानु पऱ्यो भने दुई चारजना लिएर जान्छौँ। त्यसरी भगवानले पनि जसले भगवानलाई जानेका हुन्छन्, मायातीत, अधिकांश त भगवानकै स्वरूप हुनुहुन्छ, ती परिकरलाई लिएर आउनुहुन्छ अवतार लिँदाखेरि। ती परिकर पनि हुँदैन ब्रह्मका, केही पनि हुँदैन, केवल सत्ता मात्रै हुन्छ एउटा, त्यसको नाम हो ब्रह्म। अब परमात्मा सर्वशक्ति संयुक्त हो, नाम रूप गुण होय राधे राधे। लीला परिकर रहित हो, परमात्मा है सोय राधे राधे। अब परमात्मा भगवान श्रीकृष्णको यस्तो स्वरूप हो जसको अनन्त नाम हुन्छ, एउटा मात्रै नाम होइन, अनन्त नाम हुन्छ, अनन्त रूप पनि हुन्छ, अनन्त गुण हुन्छ, तर लीला पनि हुँदैन, परिकर पनि हुँदैन। अर्थात् उहाँले केही पनि गर्नुहुन्न। लीला भन्नाले हाम्रो कर्मलाई कर्म भनिन्छ, भगवान र महापुरुषको कर्मलाई लीला भनिन्छ। कुनै पनि लीला हुँदैन, उहाँले केही पनि गर्नुहुन्न। यो स्वरूप हो परमात्माको स्वरूप, र परिकर पनि हुँदैनन्। अब भगवानको स्वरूप, श्रीकृष्णको स्वरूप,
सर्वशक्ति प्राकट्य हो, लीला विविध प्रकार राधे राधे। विहरत परिकर संग जो, तेहि भगवान पुकार राधे राधे।
अब भगवानको अभिप्राय हो अनन्त नाम, अनन्त रूप, अनन्त गुण सबै हुन्छन्, साथमा अनन्त लीला पनि हुन्छन् र अनन्त परिकर पनि हुन्छ। यस्तो स्वरूपलाई भनिन्छ भगवानको स्वरूप। अब यो श्रीकृष्णको यी तीन प्रकारको स्वरूप किन बताउनु पर्यो? ज्ञान, योग र भक्तिको बारेमा जान्नको लागि। किनकि यो तीनवटा स्वरूप जस जसले चाहन्छन्, जस्तै ब्रह्मको स्वरूप जसले चाहन्छन् ती ज्ञान मार्गका साधक हुन्। त्यो मार्गलाई ज्ञान मार्ग भनिन्छ, ब्रह्मलाई प्राप्त गर्ने मार्गलाई। परमात्मालाई प्राप्त गर्ने मार्गलाई के भनिन्छ? योग मार्ग। र भगवानलाई प्राप्त गर्ने मार्गलाई के भनिन्छ? भक्ति मार्ग। हेर्नुहोस् कति सजिलो छ परिभाषा।
ब्रह्म प्राप्ति पथ ज्ञान है, परमात्मा पथ योग राधे राधे। कृष्ण प्राप्ति पथ भक्ति है, अधिकारी सब लोग राधे राधे।
अब यो तीनवटा मार्ग भयो। के के मार्ग? ज्ञान मार्ग, योग मार्ग र भक्ति मार्ग।